गाइज नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई लक्ष्य भ्लगमा। आज चाहिँ म पामे जान लागेको छु। सो भर्खरै छुट्टी भएर निस्केको छु, अब हिँड्न लागेको छु। रेडी पनि भइसकेँ, अब जान लागेँ, ठिक्क भइसकेँ। अब दिदीहरू चाहिँ, दिदी र माइजूले चाहिँ यहीँ के अमरसिंह चाहिँ होइन, अमरसिंह होइन, महेन्द्रपुरमा कुर्नु भएको छ। दिदी चाहिँ रेडी भइसक्नु भएको छ। अब म चाहिँ रेडी भएर निस्किसकेको छु, अब जान लागिसकेँ। बाटोमा चाहिँ भिडियोहरू बनाउन पाउँदिनँ होला, किनभने त्यो मेरो यो राख्ने कोक्रो कि के भन्ने चाहिँ अलि लुज छ कि, सो त्यसले गर्दा नि अलि मिल्दैन। अब चाहिँ म यहाँबाट हिँडेँ, बाई बाई। उहाँ गएर देखाउने छु के कस्तो हुनेछ, अनि उहाँहरूलाई ल्याएर म भिडियोहरू हाल्नेछु। Bye bye, take care. यहाँ चाहिँ यस्तो राम्रो छ कि म चाहिँ ठ्याक्कै निस्किन लागेँ। ल बाई बाई गाइज, बाटोमा भेटौँला। बाटोमा यसो दिदीलाई भिडियो बनाउनु भनौँला नि है। ल त्यसलाई चाहिँ आमाले चाहिँ बाहिर भित्र थुनिदिएर, बाहिर थुन भित्र छोरो राखेर बाहिर मान्छे त छोरो यहाँ हेर त, किन रोक्यौ तिमी भन त, यहाँ किन रोक्यौ? थुनिदिएर मम्मीले यस्ता छन् ल अब त नि। ल हाई भनिदियो अब यहाँ, हाई भन छिटो, ढिलो भइसक्यो के, छिटो ढिलो भयो भनेको। यहाँ हाई भन ल, हाई भन ल। हाई, हामी चाहिँ कहाँ जानु लाग्यो? घुम्न लाग्यो। कुरेर बस्नु भएको छ लेक साइडमा चाहिँ। हामी यहाँबाट डाइरेक्ट लेक साइड जाने हो गाइज। अनि त्यहाँबाट उहाँ बसेर यसो बस्ने, गफ गर्ने, खाने, रमाइलो गर्ने, एकछिन भयो भने यसो माइन्ड फ्रेस गरौँ।
अनि बसेर अनि बाटो घुमाउरामा जाने हो। अनि बाटो घुमाउरामा भइसक्यो र बाटो घुमाउरो
हाम्रो चाहिँ माइन्ड फ्रेस गराउनको लागि जानु। फेरि नगर न, फेरि यस्तो चक्क गरिस् भने म त फालिदिन्छु यहाँनिर।
अनमोल दाई,
अनि टक्क लगाएर हामी चाहिँ हाम्रो माइन्ड फ्रेस गर्न, दिनभरि घर कति बस्ने, दिनभरि कति काममा हिँड्ने भनेर एकछिन भयो भने माइन्ड फ्रेस हुन्छ हाम्रो फ्यामिलीहरू, यसो बसौँ न भनेर प्लान बनाएर, मैले पनि होइन प्लानिङ बनाएको चाहिँ माइजूले हो। मेरो माइजूले गरेको प्लान फेरि जहिले पनि राम्रै हुन्छ भन्दा पनि पानी आउँछ,
अहिले कति गाली खाने हो,
कहिले बेसी नै घाम लाउँछ, कहिले फेरि यस्तो पानी आउँछ।
अहिले कति गाली खाने हो बेला
अझ अनि मलाई फोन हानेको चाहिँ मेरो माइजूले चाहिँ कति बजे भन्दा 2 बजे फोन हान्नुभएको, मलाई मेरो 3 बजे ड्युटी सकिने। ओ गाइस गाह्रो छ नि मलाई त, ए भगवान्।
मलाई नि गाह्रो छ, मेरो नि 3 बजे।
पुन्टे हाम्रो भाइ,
के छ?
दादा
मेरो सानो भाइ, मेरो सानो मामुको छोरो पनि ऊ अगाडि गइसक्यो त, कराउँदै हल्ला गर्दै।
पुसाली नै हुन्छ, सानो पुसाली सब सानो।
दाइ
अब हामी चाहिँ यहाँ राम मन्दिरबाट निस्किन लागिसक्यौँ।
हामी पछाडि जाने।
ल गाइस, वहाँ गएर अहिले बाटोमा के कस्तो हुन्छ भिडियोहरू राख्दै गर्छु, ल हेर्दै राख्नु होला। ल लक्ष्य भ्लगलाई सपोर्ट गर्नु होला, साथ गर्नु होला, please support me, please subscribe गरिदिनु होला मेरो
Please support and subscribe.
Like or subscribe please.
channel, like and subscribe.
Please.
म हजुरहरूबाट एकदम धेरै आशा राखेको छु।
धेरै बाटो घुमाउन।
ओके बाई गाइस, म चाहिँ अहिले ठ्याक्कै अहिले उता लेक साइडतिर जाने बाटोबाट भिडियो बनाउने छु नि त है। अहिले चाहिँ यहाँ समाप्छु।
Okay, see you after few minutes.
Okay see you, bye. लास्टमा गएर साँच्चै नै पानी परेरै छाड्यो। लास्टमा हामीलाई पानी उतारै छाड्यो, पानी चाहिँ परेरै छाड्यो। अनि दी चाहिँ राइडर हो आजको राइडर मैले दिलाई दिएँ, किनभने अब मलाई चाहिँ एकदम आनन्दले बस्नु थियो गाइस होइन। किनकिनेको स्कुटर गीत बजाउँदा, किनकिनेको स्कुटर चलाउँदा मेरो म वाक्क बिक्क प्याक्क भइसकेको थिएँ। Bye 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 bye. गाडी चाहिँ यसरी, त्यही भएर ठिक छ, केही छैन, रमाइलो भइरहेछ, आनन्द भइरहेछ।
I don't know.
टेन्सन माइन्ड फ्रेस हुन्छ गाइस। म कामबाट आए जस्तो भएन, किनभने पहिले छुट्टै रमाइलो लाग्छ कि माइजूसँग जाने भने चाहिँ पहिले मेरो माइन्डमा यस्तो सेट हुन्छ कि मेरो माइन्ड कस्तो आनन्द मिल्छ कि खुसी मिल्छ त्यो भएर कि होइन। मैले मेरो माइजूलाई चाहिँ जहिले पनि नाइ भन्न सक्दिनँ। आज मैले नाइ भन्थेँ, दिदीलाई भएको भए नाइ भनिसक्थेँ, मैले माइजूलाई भएको भएर नाइ भन्न सकिनँ।
माइजूले भनेर मात्रै हो।
र हेर्न सक्नुहुन्छ यहाँ ड्याम साइड हो, यो ड्याम साइड के the? Dam side है? अँ यो चाहिँ ड्याम साइड हो गाइज, यो चाहिँ टक्क लगाएर ड्याम साइड हो यो।
हामी घरबाट डेट साइड पुगिसक्यौँ छिटो।
अँ यो चाहिँ ड्याम साइड हो ल।
घरतिर बनाउन बनाउँदै
कस्तो दामी आइरहेको छ ड्याम साइड। मैले क्यामेरा पुसेको पनि छैन, क्यामेरा क्वालिटी कस्तो आइरहेको थाहा पनि छैन यार। छ्या। यो चाहिँ ड्याम साइड हो। रमाइलो आनन्दसँग आनन्द आइरहेको छ यार माइन्ड। धेरै भिडियो बनाउनु हुन्न गाइज यार, म अहिले उता गर्छु।
एडिट गरेर।
हामी चाहिँ यहाँबाट भित्र पसिसक्यौँ। कहाँ हो?
माइजूले होल फोन हान्नु क्या, हामीलाई त डेन्जर थर्काउनुहुन्छ आज। वा, कस्तो दामी आएको हेर न यहाँ चाहिँ। हेर्नुहोस् कस्तो राम्रो आएको, म कस्तो राम्रो आएको छु कि अहिले मोबाइल चलाउनै जान्दिनँ कि यस्तो। राष्ट्र ब्याङ्क गाइस, राष्ट्र ब्याङ्क। वाउ, ए हामी यहाँ चाहिँ जेनजी आन्दोलनमा डेन्जर हिँडेको। ए अँ है। अँ, यो चाहिँ हाम्रो पोखराको कास्की अदालत होइन, यहाँ कि उता उता हो कि त्यो चाहिँ जिल्ला हो, यो हो जिल्ला अदालत गाइस, कास्कीको जिल्ला अदालत। यो चाहिँ प्रहरी चौकी ब्याङ्क हो। कस्तो दामी खालको। जेनजी आन्दोलनमा आएको नि छोरो यहाँ हामी चाहिँ नि। यो चाहिँ केदारेश्वर मन्दिरतिर जाने साइड हो गाइस। दामी आएको कि यहाँ चाहिँ। मलाई चाहिँ भिडियो बनाउन आउँदैन कि खासै त। एन्ड गाइस म चाहिँ फाइनली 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 भन्नुपर्दा चाहिँ मेरो प्यारो, सरी, मेरो प्यारो माइजूलाई अनि मेरो दिदीलाई भेटिसकेको छु होइन।
हेलो।
ए हो,
त्यसपछि अनि यहाँ मेरो उहाँ हुनुहुन्छ मेरो प्यारो माइजू, मेरो मुटुभन्दा पनि प्यारो माइजू उहाँ। अनि उहाँलाई भेटी भइसक्यो। अनि दिदी चाहिँ उहाँ हुनुहुन्छ, दिदीलाई पनि म भेटिहाल्छु किनकि अझ
यता नि देखा, यतै उता नि देखाऊ।
त्यहाँबाट अनि मेरो राइडर हुनुहुन्छ उहाँ चाहिँ।
Hey guys, please like and subscribe.
अनि अब चाहिँ thank you so much. कस्तो भन्ने मान्छे कहाँ कस्तो राम्री देखिछन् आज चाहिँ उनी चाहिँ, वाउ नाइस। यिनको चाहिँ मैले थमेलमा राख्नुपर्छ यो फोटो चाहिँ। ल हामी चाहिँ के अरे पामे जाने क्यान्सल भयो होइन, हामी पामे जाने क्यान्सल भयो। यो हरमुड स्विङ यसको केही भएन।
भोलि गइन्छ हामी पामे।
हामी चाहिँ माइजूले जे भन्यो त्यही हो, हामी ओके हो। अब हामी चाहिँ माइजूको वचन काट्न सक्ने मान्छे होइन, किनकि पामे चाहिँ हामी भोलि गइन्छ गाइस।
पामे चाहिँ भोलि गइन्छ।
आज चाहिँ हामी यता केदारेश्वर मन्दिर आयौँ। हामी चाहिँ यता आयौँ, यहाँ टक्क लगाएर अहिले चाहिँ हामी यहाँ एकछिन बस्छौँ, रमाइलो गर्छौँ, हुन्छ। एकचोटि यहाँ बर्थडेमा नि आएको साँच्चै बस्छौँ, रमाइलो गर्छौँ। यहाँभित्र पनि कस्तो दामी छ। यहाँ चटपट, यहाँ आएर चटपट खानु होला सबैजनाले। वाउ नाइस छ। तर कतापट्टि जाने? यता जाने? ल let's go guys, let's go buddy, let's go. Wow,
आउनु बेबी।
Rider हेरी, हाम्रो सानो भाइ, राइडर भाइ।
राइडर, हाम्रो सानो राइडर दामी छ, तर केही छैन, जानुपर्छ, हामी हिँड्नुपर्छ कहिलेकाहीँ, समटाइम चाहिँ हिँड्नुपर्छ है गाइज। माया दिमागमा कुरा खेलाएर बस्ने होइन, मनमा कुरा खेलाएर बस्ने होइन। हामी चाहिँ मन लाग्यो भने हिँड्नुपर्छ, तर गलत ठाउँमा होइन, सही ठाउँमा चाहिँ मजाले हिँड्ने। अब चाहिँ हामी एकछिन बसेर यहाँ माइजू आमा र बुवालाई खाना पकाउनु जानुपर्छ, आमा र बुवालाई खाना पकाउनु जानुपर्छ। नभए भने माइजू आज एकछिन भएन हामीसँग बस्छु भन्ने प्लानिङमा हुनुहुन्थ्यो। खासमा प्लान चाहिँ हाम्रो एकैचोटि भएको, सडनली भएको भएर है माइजू, दिउँसै भएको भए त।
अनि हजुरहरूको अलिकति लिएर हो नि त, हाम्रो छिटो, अनि फेरि अब घर जानु
अनि मेरो फेरि आज ढिलो छुट्टी भयो, किनभने स्टाफ कम भएको कारणले गर्दा मलाई चाहिँ अहिले धेरै काममा प्रेसर दिएको गाइज, किनभने सुपरभाइजरको प्रेसर धेरै हुनसक्छ, धेरै हुन्छ होइन। अब हुनेवाला सुपरभाइजर है गाइज, भइरहेको त छैन फेरि। हेर के अझै ठिक छ, केही छैन।
भयो नि।
हामी चाहिँ मेरो चाहिँ अलिकति हाम्रो चाहिँ स्टाफ नभएको भएर काम अलिक ढिलो ढिलो भइरहेको। सो केही छैन। हेर्नु कस्तो दामी छ ठाउँ यहाँ, वाउ छ, वाउ,
त्यता आउनु।
कस्तो दामी, वाउ छ यहाँ त।
यहाँ कति राम्रो छ त।
कस्तो राम्रो छ यहाँ चाहिँ। यसरी भिडियो बनाउनु, यस्तो समात्ने म भाग्छु यहाँबाटै, सुल्टै भइरह। ल
ल हेर्नुहोस् गाइज, यतै ऊ आफ्नै धुनमा मस्त हुनुहुन्छ उहाँ। जुनकिरी कता हिँड्यौ जुनकिरी? जुनकिरी तिमीले के लाग्यो उयो? उइ उइ गर नि त जुनकिरी खै, उइ उइ। ल है गाइज, हाम्रो सानो जुनकिरो। ल है, उइ उइ। ओ जुनकिरी जुनकिरो
यहाँ चाहिँ कस्तो
कस्तो राम्रो देखेको छ माथिको उस देखेर नि।
ठाउँ चाहिँ दामी हो। यहाँ बस्न चाहिँ कस्तो आनन्द छ गाइस, यहाँ आएर बस्नु होला, पार्कमा इन्जोय गर्नु।
अनि यहाँ चाहिँ ड्राई पिकनिकहरू आउनु, ड्राई पिकनिकमा चाहिँ रमाइलो गर्नु साथीहरू आएर।
लोकेसन भनिदेऊ, लोकेसन।
लोकेसन चाहिँ यहाँ ठ्याक्कै कहाँ हो भन्दा ड्याम साइडबाट अलिकति अगाडि आएर के हो त्यो?
चौकीभन्दा अगाडि।
अँ, जिल्ला यहाँ जिल्ला कास्की जिल्ला अदालतभन्दा थोरै अगाडि केदारेश्वर मन्दिरको साइडमा यो पार्कमा आएर टक्क ड्राई पिकनिक फ्यामिलीसँग मनाउनु होला।
आफ्नो
हस् त, धन्यवाद guys, bye bye, see you soon. Guys, कस्तो दामी ठाउँ, वाह
त्यहाँ त फेरि धेरै मान्छे हुन्छ नि।
यही बस्छ।
त्यहाँ त धेरै मान्छे
कस्तो दामी आएको।
हो रे, एकछिन बसौँ। अलिक अलि हरियालीमा बसौँ न, बसौँ।
हामी चाहिँ यहाँ आयौँ, यहाँ आएर बस्ने भन्यौँ खासमा है। नुहाउँदैन नि अन्त त्यहाँ त। केमा बस्ने? ल साथीहरू, यहाँ यो हामी चाहिँ यहाँबाट आउनु होला, यहाँ रमाइलो गर्नु होला है गाइस। बाई बाई, दामी आयो। ल गाइस, म त घर आइसकेँ, तर आज त्यस्तो स्पेसल भनेर केही पनि भएन। पानीले यस्तो नमजाले हान्यो कि मलाई मात्रै थाहा, पानीले मजाले ठटायो, त्यही भएर केही भिडियो पनि बनाउन पाइनँ, केही फोटोसोटो केही पनि खिच्न पाइनँ कि। पामे जाने भनेर प्लानिङ गरेको, खासमा त माइजू र दिजु चाहिँ हस्पिटल गएर आउनुभएको रहेछ, त्यस्तो केही पनि भएन, पामे नि गएनौँ, केही पनि गरेनौँ। लास्टमा गएर यसो पार्कमा गएर यसो चटपट सटपटहरू यताउता लिएर गएर यसो सँगै बसेर खानालाई के लागेको थियो, पानीले त ठटाइहाल्यो हामीलाई त। कस्तो रुजेछु गाइज, म त पुरै रुजेछु। अब चाहिँ चेन्ज चेन्ज गर्छु, तर त्यस्तो स्पेसल भनेर केही पनि भएन। अब के गर्ने त नि है, फेरि त्यस्तो मैले कस्तो राम्रो सोचेको थिएँ कि म यस्तो स्पेसल बनाउँछु, रमाइलो गर्छु, आज यस्तो कस्तो कस्तो भिडियो गराएर हाल्छु भन्ने सोचेको थिएँ। आज त म सिकेर नै गएको थिएँ म यस्तो राम्रो बोल्छु भनेर, तर केही पनि भएन, सोचे जस्तो केही पनि भएन। तर म आइसकेँ अहिले घर चाहिँ, ठिक छ। अब चाहिँ हाम्रो अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ। राम्रो गराउने चाहिँ कोसिस गर्नेछु कि अबको पनि राम्रो भ्लगहरू बनाउन सिक्दैछु। मैले चाहिँ फर्स्ट टाइमहरू यस्तै यस्तै ट्राई गरिरहेको छु नि त, सो त्यही भएर नि हो। अब नेक्स्ट भिडियोमा चाहिँ अलि राम्रो अलि बेटर गर्दै जानेछु होइन। सो गाइस केही छैन, अर्कोचोटि चाहिँ अर्को भ्लगमा चाहिँ राम्रोसँग भेटौँला। अहिले चाहिँ यस्तै भयो। Okay guys, bye bye, take care, lots of love, धेरै धेरै माया। मेरो अर्को भ्लगलाई चाहिँ प्लिज सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, माया गरिदिनु। Okay, bye bye guys, take care.